नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। देशको बदलिदो परिस्थितिमा कति बेला के हुन्छ भन्ने ठ्याक्कै अवस्था छैन। पुष्पकमल दाहाल प्रचण्डको सरकार अल्पमतमा परेको छ। सबैभन्दा ठुलो पार्टी नेकपा एमाले गठबन्धनको सरकारबाट बाहिरिसकेको छ र आज उसले संसदमा प्रतिपक्षमा बस्ने सदनले जानकारी गराइसकेको छ। सभामुख मार्फत जानकारी गराएर नेकपा एमाले प्रतिपक्षी कित्तामा गयो। प्रदेशहरू भटाभट ढल्दैछन्, तर पुष्पकमल दाहाल प्रचण्डले अल्पमतमा परे पनि राजीनामा नदिएर संसदीय प्रक्रिया मार्फत जान्छु भनेर आँट गरिरहेका छन्। वर्षमा 5 पटक हुन्छ उनले यदि यो पनि विश्वासको मत लिने प्रयास गरे भने सोमबार या मङ्गलबार विश्वासको मत लिने तयारी छ भन्ने कुरा सुन्नमा आएको छ। तर प्रचण्ड किन के का लागि चाहिँ यति लामो समय बस्न खोजिराखेका छन्, के तयारी गरिराखेका छन्? कतिपयले भने जस्तो कि राजा ज्ञानेन्द्र र प्रचण्डको बीचमा केही त्यस्ता अन्तर्सम्वादहरू र त्यो नेक्सस हो त होइन भने राजीनामा पत्र बोकेर पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको टोली किन राजीनामा खल्तीमा राखेर फर्कियो त? यो आशंकाको विषय छ। देउबा र ओली एक ठाउँमा आउँदा संविधान संशोधन हुन कति सहज छ र त्यो संविधान संशोधन भइसकेपछि त्यसले निकास दिने हो अथवा झन् द्वन्द्वमा धकेल्ने हो? यो देउबा ओलीलाई एक ठाउँमा ल्याउने अन्तर्य कहाँबाट सुरु भयो, कसरी यो सम्भव भयो र प्रचण्ड र रवि एउटा कित्तामा, देउबा र ओली अर्को कित्तामा पुग्ने अवस्था आयो? के साँच्चीकै देउबा र ओली मिलेर 47 सालको संविधान बिउताउन थालेका हुन् प्रचण्डको अथवा नेकपा माओवादीको भाषालाई सापटी लिने हो भने, या प्रचण्ड राजासँग मिल्न खोजेका हुन्? के हुँदैछ यहाँ, कता जाँदैछ मुलुक, के को प्रभावले यस्तो हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा जे जति कुराहरू गरेँ नि, नेपालको राजनीतिमा यो हप्ता एकाएक कालो बादल मडारिएको जस्तो देखियो। विदेशी र सिआइएको जोइन्ट भेन्चरमा देउबा र ओलीलाई एक ठाउँमा ल्याउने र यो सरकार ढाल्ने खेल भयो भनेर भनिएका भाष्यहरू निर्माण भए। यो साँच्चीकै सिआइए र रको जोइन्ट भेन्चरमा भएको हो अथवा यो आन्तरिक घरेलु राजनीतिमा देखिएको असन्तुष्टि र असमझदारीका कारण यो अवस्था आएको? वास्तविकता के हो? मैले यहाँबाट सुरुवात गरेँ।
यो वास्तवमा यो भन्नुपर्दाखेरि नेपाल अधिराज्यको संविधान 2072 जसरी निर्माण भयो र निर्माण गर्ने निर्माणकर्ता त्यतिखेर प्रधानमन्त्री तपाईँको सुशील कोइरालाले कसरी यो धर्मनिरपेक्षता पक्ष मलाई थाहा छैन, जसरी प्रधानमन्त्री स्वयं अननोन भएका थिए। यो विदेशीहरूको एउटा चाहिँ तपाईँको इन्डो वेस्टको डिजाइनबाट यो निर्मित संविधान र त्यसको खेतालागिरी गरेर चाहिँ बसेका नेपालका राजनीतिक दलहरूले आज चाहिँ मतलब के पनि अपनत्व, यो संविधानलाई अपनत्व लिन सकेनन्। किन सकेनन् भन्दा उनीहरूको चाहिँ आफ्नै नेपाल र नेपालीको अपनत्व नभएको संविधान र मालिकले अराएर चाहिँ थोपरेको संविधान भएको हुँदाखेरि यो आज यो मुलुकमा चाहिँ तपाईँको बिजाइरहेको अवस्था हो। र यो संविधान अन्ततोगत्वा यिनी राजनीतिक दलहरूले जो जसले चाहिँ निर्माण गरेका थिए तिनीहरूले नै यो संविधानलाई तपाईँको डस्टबिनमा हालिसकेको परिस्थिति हो र यो संविधानले कामै नगर्ने परिस्थिति सिर्जना भएको हो। नेपाली जनताको आक्रोश पनि वास्तवमा अहिले आएर चाहिँ मतलब त्यसैको परिणति हो। र आज चाहिँ मतलब सरकार छ छैन भन्ने कुरा नेपाली जनताले अनुभूति गर्न पाएका छैनन्। किन भन्दाखेरि सरकार मालिकको सेवा गर्छ, नागरिक चाहिँ मतलब तडपिरहेका छन्, हरेक कुरामा तड्किनु परेको छ। कारण के त भन्दा 62-63को चाहिँ आन्दोलनपछि निर्मित 72 सालको तपाईँको इन्डो वेस्टको डिजाइनबाट बनेको संविधान हो। कारक तत्त्व यही हो र यो व्यवस्था सबभन्दा खराब हो। यो व्यवस्थाले गर्दा हुँदै आज चाहिँ हुर्मत लिएको छ र नेपाली जनताको ढाड सेकिएको छ र आज चाहिँ मतलब युवा युवतीहरू पलायन भएका छन् र मुलुक तहस नहस भएको छ। यही मेसोमा चाहिँ तपाईँको के त भन्दा राजनीतिक दलले आफूले गरेका गल्तीलाई गल्तीको महसुस गरेनन् र उनीहरू एकदम एकहोरो बाटोमा हिँडेको हुँदाखेरि आज परिस्थिति यो हुँदैछ र योभन्दा दर्दनाक परिस्थितिमा नेपाल जाँदैछ, नेपालीहरू जाँदैछन्। किन भन्दा आफूले गरेको गल्तीलाई गल्ती महसुस गरेनन् राजनीतिक दलहरूले। यिनीहरू सैद्धान्तिक धरातलमा पनि छैनन् र नैतिक धरातलमा पनि छैनन्। अब नैतिकताको प्रश्न उठाएका छन्, सैद्धान्तिकका प्रश्न उठाएका छन्। सैद्धान्तिक धरातल नभएका, नैतिक धरातल नभएकाले नैतिकताको प्रश्न उठाउन अधिकारै छैन। संसदीय परिपाटीमा त के त भन्दाखेरि ठुलो दलले सरकार बनाउने, तपाईँको के त भन्दा अपोजिसन, त्यसको नेक्स्ट अपोजिसनमा बस्ने, अपोजिसनले जनताको भाषा बोल्ने, यसरी हुन्छ। अब यहाँ त के भइदियो भन्दा ठुलो दल काङ्ग्रेस, अर्को त्यसको पछाडिको एमाले, दुइटै सरकारमा जाने। यहाँ त सिद्धान्तको कुरै छैन, अनि नैतिकताको प्रश्न गर्छन्।
तर 32 सिटले सरकार चलाउनुभन्दा कम्तीमा दुई ठुला दल एक ठाउँमा आए भने, अब हेर्नुहोस् है, 32 सिटले सरकार चलाउँदा के तनाव भयो? प्रचण्डले वर्षमा 5 पटक विश्वासको मत लिनुपर्ने, यो राम्रो हो, विश्वमा राम्रो सन्देश गएको छ। एक, प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर देशको बारेमा सोच्ने कि जनताको बारेमा सोच्ने कि विकासको बारेमा सोच्ने कि अथवा छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध सन्तुलित राख्ने बारेमा सोच्ने कि आफ्नो कुर्सी कुन बेला मुसाले तार काटे जस्तो काटेर सरकार ढल्ने हो, कुर्सी कसरी जोगाउने हो भन्ने बारेमा सोच्ने। एउटा 32 सिटको प्रधानमन्त्री हुनुपर्ने अवस्था आयो भनेर कराउने तपाईँहरू नै हो। फेरि दुई ठुला दल मिलेर यी 32 सिटको जस्तो चिन्ता गर्न पनि नपर्ने। अब हेर्नुहोस् है, दुई ठुला दल मिलेर सरकार बनाउने भनेपछि सेयर बजारमा लगातार उछाल आएको आइछ, आर्थिक अवस्थामा केही न केही परिवर्तन होला भन्ने सङ्केत देखिन थालेको छ। दुई ठुला दल एक ठाउँमा आयो भने सरकार ढल्ने चिन्ता पनि भएन, पर्याप्त मात्रामा बहुमत पुग्ने भयो। उस्तै परे राप्रपाले खुसी व्यक्त गरिसक्यो कि यो संविधान संशोधनको एजेन्डा हाम्रो हो, संविधान संशोधनको एजेन्डा हाम्रो भएको हुनाले यी दलहरूले त्यो गर्छन् भने हामी पनि सघाउन तयार छौँ भनिसक्यो। दुई तिहाई पुग्यो भने संविधान संशोधन पनि लगभग हुने देखियो। भनेपछि कहाँनिर गडबड भयो? 32 सिटकोले सरकार चलाउनु गडबड कि 79 सिटकोले सरकार चलाउनु गडबड?
प्रश्न
भ्यागुताको धार्मिक पुऱ्याएर सरकार जहिले पनि परालको त्यान्द्रो जस्तो खुट्टा टेकेर उभिनु असल कि 160 उनीहरूको बहुमत 60 भन्दा माथि पुग्छ, पर्याप्त बहुमत हुन्छ, यो सरकार चलाउनु ठिक, कुन ठिक ल भन्नुहोस् त?
अनि एउटा कुरा के छ भने प्रश्न यो होइन उमेशजी, प्रश्न हो के त भन्दा सैद्धान्तिक धरातल हो। 47 सालको संविधानलाई डस्टबिनमा हालेर जब माओवादीको एजेन्डालाई चाहिँ स्वीकारेर यिनीहरूले चाहिँ मलाई आतङ्ककारीलाई चाहिँ राजनीतिक चाहिँ लेभल लगाएर जसरी भित्र्याए, उसको एजेन्डामा गएर गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता भनेको माओवादीको एजेन्डा हो। त्यो एजेन्डालाई स्वीकारेर चाहिँ मलाई के त भन्दा त्यो के त भन्दाखेरि तपाईँको तर्पण गाईको पुच्छर समाउने जुन काम गरे काङ्ग्रेस एमाले, उनीहरूले स्वीकारेको त के त भने गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हो। किन? त्यो एजेन्डा भनेको माओवादीको। आज गएर तपाईँको के त भने संविधान संशोधन गर्ने कुराहरूमा संविधानले काम दिएन भन्ने कुरामा उनीहरू पुगे, त्यसमा माओवादी पनि पुगेको छ। तर के त भन्दाखेरि सहमतीय दस्तावेज भनेर हिजो यिनीहरूले 62-63को संविधानलाई स्वीकारेका छन् र 72मा सहमतीय दस्तावेज है यो सात दलको सहमतीय दस्तावेज हो। सबैले के सबैको चाहिँ भाषा, सबैको चाहिँ मलाई के त भने अपनत्व दलको हुनुपर्छ, नागरिकको होइन, नेपाली जनताको होइन, राष्ट्रको होइन, दलको चाहिँ अपनत्व हुनुपर्छ भन्ने यिनीहरूले त्यो भाष्य निर्माण गरे। र 72को संविधान वास्तवमा के त भन्दाखेरि दलीय सहमतिका आधारमा बनेको, अर्थात् संविधान होइन, दलीय सहमति दस्तावेज हो। दलीय सहमतिको दस्तावेजले कहाँ पुर्यायो त आज मुलुकलाई भन्दा मुलुकलाई भाँडमा लग्यो। दल तपाईँको नागरिकबाट धेरै टाढा भए, दलपछि घृणा भयो, नेता भनेपछि घृणा भयो। त्यो अवस्थामा चाहिँ 72को संविधानले र अहिलेको परिस्थितिले गर्दा
हो, देउबा ओलीको 7 बुँदे सहमति जुन मध्यरातमा भयो त्यो अब जनताको लागि भएको छ अथवा उनीहरू बच्नका लागि भएको छ अथवा गिरिबन्धुको फाइल खोल्ने अवस्था आइसकेपछि अथवा नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने अवस्था आइसकेपछि आफूसम्मै त्यो खतरा आउने देखेर उनीहरूले गरे, त्यो गर्भमा छ, त्यो हेर्न बाँकी छ। उनीहरूले त्यहाँनिर 7 बुँदामा प्रश्न भनेका छन्, जनतामा निराशा बढ्यो, संविधान संशोधन गर्नुपर्छ, समानुपातिकले विकृति जन्मायो, समानुपातिकलाई राष्ट्रिय सभामा बदल्नुपर्छ, राष्ट्रिय सभाको उपाध्यक्षलाई उपराष्ट्रपति पनि मान्नुपर्छ। यी समग्रमा जे जे असन्तुष्टि छन् ती कुराहरूलाई अब संविधान संशोधन मार्फत सम्बोधन गर्नुपर्छ र कल्याण श्रेष्ठलाई यसको जिम्मा दिनुपर्छ भनेर सहमति गरिसके त जहाँनिर विकृति विसङ्गति छन्, एमाले र काङ्ग्रेसको पर्याप्त बहुमत प्लस राप्रपा अरू दलहरू जोडेर उनीहरू संविधान संशोधन गर्नेमा गए।
होइन। अब
माओवादीले पनि राष्ट्रिय सरकार बनाऊ आउनुहोस् भनेर उनीहरूले आह्वान गरिसके। समस्या समाधान गर्न खोज्या हुन् अथवा समस्या आफूलाई परेको समस्याबाट जोगिन खोज्या हुन्, के हो?
आफूलाई परेको समस्याबाट यिनीहरू जोगिन खोजेका हुन् र समस्या समाधान गर्न खोजेका होइन। किनभने कल्याण श्रेष्ठ हिजो यिनीहरू नै भन्थे, कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश आइएनजिओ अदालतमा घुसाउने मान्छे भनेको उयो भनेर चाहिँ तपाईँको इन्डिकेट गरेका मान्छे हुन्, जोद्वारा चाहिँ मतलब के त भन्दाखेरि अब प्रतिवेदन उठाउने इत्यादि सारा कुराहरू, आयोग गठन गर्ने जुन कुराहरू निकालेर अब यिनीहरूले के संविधान संशोधन गर्ने, सहमतीय दस्तावेजलाई संशोधन गर्दा सहमतीय परिपाटीमा जानुपर्छ कि दुईटा दलले चाहिँ तपाईँको संशोधन गर्दा हुन्छ कि माओवादी चाहिँदैन, माओवादीले मान्छ त्यो कुरो। हिजो चाहिँ माओवादीको एजेन्डामा चाहिँ संविधान निर्माण गर्नु स्वीकारेर अनि उसलाई चाहिँ पाखा लगाएर ऊ मान्नेवाला छ त। त्यसैले गर्दा यो सबै नाटकको के त भन्दा भुटानी रिफ्युजी काण्ड र तपाईँको गिरिबन्धु टी स्टेट काण्ड तैचुप मैचुपको कारणले गर्दा रिफ्युजी काण्डमा चाहिँ तपाईँको के त भने आजलाई पक्रने हिसाब किताबमा चाहिँ परिचालन पुलिस प्रहरी परिचालन भइसकेको अवस्था, आइजिपी नभएको बेलामा त्यो परिस्थिति तयार भएको अवस्था र त्यहाँ कुरो लिक भएर त नभए आर्जु पक्रिसकेको अवस्था हो। किन भन्दाखेरि त्यसरी चाहिँ मतलब हिजो खेल खेलिएको हुँदा यिनीहरू के भने आफू बच्नको लागि तिमीलाई पनि के त पनि गिरिबन्धुबाट बचाउने, मलाई पनि के रिफ्युजी क्याम्पबाट बचाउने भनेर दही चिउरा खाने। यिनीहरू असार 15मा जाने मतलब तपाईँको बालकोट पुगेका हुन्। अब बालकोटमा पुगेर दही चिउराले दही चिउरे कुरे भयो, दही यो कुरो पनि दही चिउरे नै भयो र यो नेपाली जनताको हित र राष्ट्रको हितमा होइन, यो निजी उनीहरूको के त भन्दा खड्गप्रसाद ओली र तपाईँको के शेरबहादुर देउवा, आर्जु राणा, मन्जु खाँ लगायत चाहिँ को चाहिँ मतलब तपाईँको बचावटको लागि मात्रै भएको। वास्तवमा तपाईँको म पानी मुनिको मान्छे पनि निकाल्छु भन्ने गृहमन्त्री रवि लामिछानेले यस्ता केसहरू, यस्ता फाइलहरू निकालेर भट्टाभट्टी पक्राउन छोडेर, कारवाही गर्न छोडेर, जनताको चाहिँ के त भने जनमतलाई तान्न छोडेर अल्मलिएर बस्नुको औचित्य के? भनेपछि उनी पनि वास्तवमा गिरिबन्धु टी स्टेटको चाहिँ हदबन्दी लागेको जग्गा एकपल्ट बेच्न पाउने भन्नेमा तपाईँको माइनिङ गर्नेमा सही गर्ने उनी पनि भए, त्यसमा गएर सही गर्नु हुने होइन नि त। त्यसमा उनी चुके, किन चुके भन्दाखेरि एकपटक बेची सकियो, एकपटक बेची सकिएन। यस्ता कुरामा मन्त्री परिषदको निर्णयमा हिजो अस्ति तपाईँको गृहमन्त्री पनि तपाईँको खड्गप्रसाद ओलीले उलाए। भनेपछि के त भन्दा यी सबै आफू बच्ने, यी घिउ बेचुवा र तरबार बेचुवा चाहिँ मतलब राजनीतिक दलहरू भएको हुँदा यो राष्ट्र राष्ट्रियताको पक्षमा होइन, नागरिकको पक्षमा होइन, यो आफू कसरी अपराध आफूले चाहिँ लुटेको, आफूले गरेको गल्तीलाई कसरी ढाकछोप गर्न सकिन्छ हो, त्यो परिपाटीमा यिनीहरू रमाएका हुन् र यिनीहरू त्यसरी चाहिँ हिँडेका हुन् र यसले चाहिँ मतलब मुलुकलाई निकास दिँदैन।
अब नि जस्तो यहाँले भनेअनुसार असार 15 को दही चिउरापछि चाहिँ कसरी बच्ने भनेर देउबा र ओलीको चाहिँ चोचोमोचो मिल्यो भनेर यहाँले भन्नुभएको छ नि।
मिल्यो,
एकचोटि हामी फर्क्यौँ न फ्ल्यासब्याकमा। 2080 साल फागुन 21 गते यो गठबन्धन बन्यो, त्योभन्दा अगाडिको देउबा प्रचण्डको गठबन्धन ढल्यो। संसदमा केपी ओली बोले, शेरबहादुर देउबालाई मैले पटक पटक बोलाएँ, तर उहाँ भेट्नै आउनु भएन, भेट्नै चाहनु भएन, मान्नु भएन भन्दा देउबाले तलबाट म आउँछु भने, त्यो तपाईँलाई थाहा छ।
देखेको छ,
सरकार बन्यो प्रचण्डको नेतृत्वमा, केपी ओलीले तेस्रो वरीयताका मान्छेलाई मन्त्रीमा पठाए। मान्छेहरूले आश्चर्य माने, जिब्रो टोके। मालदार मन्त्रालय रोजेर जहिले पनि झगडा पर्ने गृह र अर्थ मन्त्रालय त र्यालै छोडेर झगडा गर्ने मन्त्रालय हो, त्यसमा झगडा परेन, ओलीले रोजाइ पनि राखेनन्। ठुलो पार्टी हुँदा पनि सहज ढङ्गले सरकार बनाउन दिए। त्यति मात्रै होइन, उनले प्रष्ट भने केपी ओलीले लो प्रोफाइलका मन्त्रालयहरू रोजे, उनले मलाई प्रधानमन्त्री बन्ने रहर पनि छैन, प्रचण्डजी पुरै अवधि खानुस् भने, होइन त? तपाईँलाई थाहा छ नि, मान्छेहरूले आशंका गरे केपी ओली सुध्रेछन् क्यारे, तर केपी ओलीले शेरबहादुरले संसदबाटै सङ्केत गरेका थिए, यिनीहरूको बिचमा भेटघाट भयो।
थाहा छ
अनि तपाईँले चाहिँ जोड्दै हुनुहुन्छ असार 15 भनेर, यो त त्यति बेलादेखि श्रृङ्खलाबद्ध थियो भन्ने कुरा प्रष्ट भएन र?
होइन। यो यस्तो
त्यो के थियो? केपी ओलीले लो प्रोफाइलका मान्छेलाई मन्त्री बनाउनु, केपी ओलीले मन्त्रालयमा र्याल नछोड्नु, यो के थियो?
केपी ओलीले लो प्रोफाइलका मान्छेलाई मन्त्री बनाउँदा उनले एमाले पार्टीको वर्चस्वलाई कायम गरेर गरेका छन्। जस्तो के त भन्दा अहिले राजदूत जुन फिर्ता बोलाएर राजदूत नयाँ नियुक्ति गरेका छन्,
त्यो पनि ती पनि त जान नपाउने भयो नि त। अब
प्राय चाहिँ मतलब एमाले चाहिँ मतलब लगावका एनआरएन पक्षधर छन्, त्यस्ता देखिन्छन्। र के त भन्दा यो देशमा जुन एउटा सैद्धान्तिक र नैतिक धरातलको राजनीति हुनुपर्थ्यो त्यो नभएर त्यसबाट च्युत भएका मान्छेहरूको समूह तपाईँको पनि स्वार्थ लिप्सा र तपाईँको कुर्सी मोहका व्यक्तिहरूको यो लडाइँ भएको हुनाले यो आज नेपाली जनतालाई यिनीहरूको लडाइँले कुनै छुँदैन। संसदमा आवाज हुनुपर्ने जनताको पक्षमा, संसदमा आवाज हुनुपर्ने तपाईँको आज हेर्नुहोस् बाढी पीडितले बाढीले जुन तपाईँको मान्छेलाई लगिरहेको छ, झोलुङ्गे पुलहरू लगिरहेको छ, तपाईँको पुलहरू चारतिर लगिरहेको छ, कहीँ कोही बोल्नेवाला छैन। कहाँ के त सत्ताको चाहिँ लुचाचुली मात्रै छ। तँ बनाउने, तँ प्रधानमन्त्री बन्ने, तँ चाहिँ गृहमन्त्री बन्ने, सत्ताको लुचाचुली। भनेपछि नागरिकको पक्षमा नबोल्ने संसदको औचित्य के? जुन संसदले नागरिकको भाषा बोल्दैन, जुन संसदले राष्ट्रको भाषा बोल्दैन, त्यो संसदको औचित्य के? र आज चाहिँ मतलब के त भन्दा तपाईँको प्रचण्ड जसले म जनयुद्ध हाँकेर आएको भन्ने जुन उनीमा दम्म छ, जनयुद्ध हाँकेको यतिको लागि हो। आज चाहिँ मलाई के त भने मुलुक लुटेर तपाईँको सर्वस्व भइरहेको अवस्था छ। भोटी रिफ्युजी काण्डको चाहिँ तपाईँले केही गर्नै सक्नु भएन। तपाईँले चाहिँ मलाई के त भन्दाखेरि पशुपतिको जलहारी काण्ड केही गर्न सक्नु भएन, गिरिबन्धु टी स्टेट काण्ड गर्न, जनयुद्ध हाँकेर तपाईँले के गर्नुभयो? नेपाली जनतालाई राहत दिन सक्नु भएन। तपाईँ प्रधानमन्त्री भएर के गर्न सक्नु? त्यसै गर्दा प्रचण्डमाथि यक्ष प्रश्न उठेको छ अहिले। र उहाँले जुन चाहिँ मलाई अब मलाई 1 महिना 30 दिनसम्म चाहिँ मलाई मौका दिनुपर्छ, संवैधानिक हकको प्रधानमन्त्रीको त्यो अधिकार हो भन्ने जुन हिसाबले विश्वासको मत लिने, त्यो उनीले यो 30 दिनभित्रमा उनीहरूले आफ्नो चाहिँ मतलब के पावर सो गर्न सक्नुपर्छ र भ्रष्टाचारलाई चाहिँ एउटा किनारा लाउन सक्नुपर्छ। नत्र जनयुद्ध हाँकेँ मैले, यहाँ गरेँ त्यहाँ गरेँ भनेर भन्नुको औचित्य केही छैन। किन भन्दाखेरि त्यो टुङ्गोमा पुर्याएर तपाईँको उथुलपुथुल गर्न सकेन, म गर्छु उथुलपुथुलमा मुखलबाट मात्र काम छैन। त्यसैले म के भन्छु भने प्रधानमन्त्री प्रचण्डजीलाई, तपाईँ जनयुद्ध हाँकेको मान्छे, यो भ्रष्टाचारले डुङडुङती गनाएका यी चाहिँ नैतिक धरातल नभएका काङ्ग्रेस एमालेका यी चाहिँ मतलब गुका नर्कका किराहरूलाई तपाईँ समातेर हालिदिनुहोस् न, जेलमा हालिदिनुहोस् न।
अब तपाईँले यो कुरा गरिरहँदा नि तपाईँहरूले प्रचण्डलाई साँच्चीकै साथ दिएर यो कुरा गर्नुभएको छ कि तपाईँहरूले भेस्टेड इन्ट्रेस्ट पुरा गर्नु खोज्नु भएको छ कि अथवा तपाईँहरू यो देशमा झन् भद्रगोल चाहनुहुन्छ? म यो किन सोध्दैछु भने जति बेला नेकपा एमालेको साथ थियो, पूर्ण बहुमतमा थिए प्रचण्ड, कयौँ पटक भनेका छन् मलाई कर्मचारीले साथ दिएन, मलाई प्रहरीले साथ दिएन, मैले भने जस्तो काम गर्न पाएन। यिनै प्रचण्ड हुन्। यिनै रवि लामिछाने आइजिपी बाहिर गएको बेला बेचन झा जस्ता मान्छे र बादलका छोरालाई पक्राउ गर्नु पर्ने अवस्थामा पुगे। अब तपाईँले ध्यान दिएर सुन्नुहोला, प्रचण्ड काम चलाउ सरकारमा गइसके, उनीसँग पर्याप्त मत छैन, उनीसँग रासपा र उनको मत र दुई चारजना खुद्रे पार्टीका मत बाहेक 70-75को हाराहारीमा उनीसँग मत छ अहिलेको यो तपाईँ र मैले कुरा गरिरहेको अवस्थामा। हिजो पूर्ण सरकार हुँदाखेरि त्यत्रो बहुमत हुँदाखेरि पनि सो गर्न नसकेको पावर आज केपी ओलीले विज्ञप्ति निकालेर भनिसके, जनजीविकामा प्रत्यक्ष असर पार्ने र महत्त्वपूर्ण निर्णय नगर्नुहोस् भनिसके। तपाईँलाई अर्को पनि भनिदिउँ, अस्ति सञ्चार माध्यममा आर्जु देउवालाई पक्राउ गर्न सिआइबी पुलिस गएको भन्ने कुरा आयो, सिआइबीले विज्ञप्ति निकालिसक्यो यो कुरा गलत हो भनेर। रवि र प्रचण्ड जाँदैछन् भन्ने प्रहरीलाई पनि थाहा छ, सेनालाई पनि थाहा छ, निजामतीलाई पनि थाहा छ। अनि यिनीहरूको धरातल भत्किसकेको छ, जग छैन, यिनीहरूको आदेश मान्ने हिजो त्यो बेला नमानेको प्रहरी, त्यो बेला नमानेको सेना, त्यो बेला नमानेको निजामती आज यिनीहरू कमजोर भइसक्यो, अर्को सरकार आउने लगभग भइसक्यो। अनि यिनीहरूले पावर सो गरेर यिनीहरूले भनेका कुरा मान्छ सरकारले?
होइन नि,
प्रहरी प्रशासनले कसरी गर्छन्? तपाईँ के आधारमा भनिरहनु भएको छ?
होइन नि उमेश सर, यिनीहरूसँग नैतिक धरातल छैन नि। यो भ्रष्टाचारले डुङडुङती गनाएका न सैद्धान्तिक धरातल छ।
ए सर, हो जनमानसमा छैन, जनतामा छैन, तर प्रहरी प्रशासनले विज्ञप्ति निकाल्नुपर्ने बाध्यता के थियो? हो, रविले पठाएको प्रहरी गएको पनि होला आर्जुकोमा, नगएको होइन, तर प्रहरी समात्न सक्ने अवस्थामा छैन सर, सेना समात्न सक्ने अवस्थामा छैन। भोलि आयो भने त्यो गृहमन्त्रीले जगेडामा कहाँ हालिदिने हो, प्रधानमन्त्रीले कहाँ पठाइदिने हो? रविले गरे होइनन्, किरण बज्राचार्यलाई हेडक्वार्टर ताने होइन, श्याम गेवाली त्यहाँ पुऱ्याएको होइन आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि। यिनीहरूले प्रहरी कसरी चलाछन्? रविले सरुवा बढुवामा के के गरे, केसम्म बाँकी राखे, अनि नैतिकता छ गर्ने सर, कस्तो आशा गर्नुहुन्छ भने क्या तपाईँहरू?
होइन होइन, यसरी बेचन झा पक्राउ परे तपाईँको बेचन झा किन पक्राउ गर्नु त? यदि त्यस्तो डर थियो भने
सर पक्राउ त बालकृष्ण खाँड पनि पर्या हो, टोपबहादुर रायमाझी पनि पर्या हो क्या, बेचन झा भन्दा पनि माथि।
अब उनीहरूले गरेको बयान किन आज सार्वजनिक हुँदैन? उनीहरूले गरेको बयान अनुसार कारवाही किन हुँदैन?
अनि तपाईँ कहाँबाट आशा गर्नुहुन्छ त प्रचण्ड र रविले 30 दिनमा पावर सो गरेर चमत्कार गर्न सक्छन् भनेर आशा छ?
होइन होइन, चमत्कार नगर्ने हो भने यो चाहिँ 30 दिनसम्म लिङ्गरिङ गरेर बस्नुको औचित्य के? जनयुद्ध मैले हाँकेको भनेर चाहिँ उनले हाँक्नुको अर्थ चाहिँ खोक्नुको अर्थ के? त्यसैले गर्दा उनी चाहिँ मतलब के त मैले जनयुद्ध हाँकेको, काङ्ग्रेस एमालेको के त नैतिक धरातल पनि छैन, सैद्धान्तिक धरातल पनि छैन, मेरो एजेन्डामा चाहिँ यिनीहरू होइन, उसको पनि छैन
अनि माओवादीको चाहिँ नैतिक धरातल छ? होइन, माओवादीको चाहिँ नैतिक धरातल र अनि आफैसँग छैन त उसले अर्कोलाई के गर्न सक्छ?
हो भनेपछि
यत्रो चार चार पटक विश्वासको मत लिँदा यो 79 सालदेखि अहिलेसम्म प्रधानमन्त्री हुँदा गर्न नसकेको काम, जो कार्यवाहक पनि होइन, कार्यवाहक पनि होइन है, काम चलाउ मात्रै छ, जोसँग बहुमत पनि छैन, अनि यत्रो आशा गरे तपाईँहरू कस्तो मान्छे के भने?
होइन नि, यस्तो हामी कस्तो मान्छे होइन। अब अवसर चाहिँ मलाई प्रचण्डलाई आएको सुनौलो अवसर आएको छ, अहिले अवसर आएको छ।
कहिले छ अवसर? कहिले छ अवसर? कुन तरिकाले कसले दिन्छ साथ?
किन भन्दा उनीले यही जस्तो बेचन झालाई चाहिँ मलाई पक्राउ गरेर बयान सुरु गरिरहेका छन्,
ए सर, बेचन झा पक्राउ गर्दाखेरि एमाले सरकारमै थियो, उनलाई पुरै बहुमतको साथ थियो, अहिले त्यो छैन। अहिले त प्रचण्ड काम चलाउ मात्रै हुन्।
अनि उनले त बयान गरिसकेका छन् नि त बेचन झाले त आज 7 दिन भइसक्यो उनी पक्राउ परेका।
अनि बयान गरेपछि सुन्नु न, तत्काल त्यो अवस्थामा गर्न सक्थ्यो होला नि क्या, आज त्यो धरातल छैन, प्रचण्ड काम चलाउ मात्रै हुन्, उनलाई एउटा मात्रै परालको त्यान्द्रो छ, 30 दिन उनी बस्न पाउँछन् त्यहाँ। 30 दिन पनि 17 गतेबाट आज 21 गते भइसक्यो, 30 दिन पनि घटिसक्यो। अनि तपाईँहरू किन यत्रो आश गरे?
होइन होइन, आश
अनि तपाईँ जस्तै, तपाईँ त यो व्यवस्थाको बर्खिलापमा हुनुहुन्छ, तपाईँ त राज संस्था चाहिन्छ भन्नुहुन्छ, अनि प्रचण्डले राजा ल्याइदिन्छन् भनेर तपाईँ जस्तै राजा चाहने शक्तिहरू प्रचण्डलाई स्यालुट गरेका छ, जनयुद्धको एकदमै के भनेको छ, सेना तयार भयो भनेको छ, अलिकति अप्ठ्यारो लाग्दैन सर?
हो पक्का होइन होइन, त्यो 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 होइन, त्यो प्रचण्ड यस्तो उमेशजी, अब उनको जाने काहीँ बाटो नहुँदा बाटो त देखेर कसैले भन्नु होला त उसको निजी कुरा हो।
कसरी ल्याइदिन्छन् प्रचण्डले राजा?
तर म के भन्छु भने प्रचण्डले ल्याइदिएको राजाबाट चाहिँ मलाई मुलुक चल्दैन। किन भन्दा प्रचण्डले हिजो जनयुद्ध गरिदिएकाले हालत भयो।
अब राजा ल्याइदिएर कस्तो राजा ल्याउने प्रश्न त्यो पनि आउँछ। राजा भन्या
होइन, प्रचण्डले आ भनेपछि आउँछन् राजा, म ल्याइदिन्छु भनेपछि आउँछन्,
आउँदैन, त्यसरी आउने राजै होइन। किन भन्दा यो जनताको, प्रत्येक नेपाली जनताको धड्कनमा रहेका राजा आज तपाईँको यिनीहरूले जति चलखेल गरे पनि राजा हरेक नागरिकको चाहिँ मतलब दिलमा छन्, सबैको राजा हो, दिलमा छन्।
सबैको हो नि त राजा त।
त्यसो हुँदा राजा आउनलाई प्रचण्डले ल्याउनु पर्दैन।
यी राजावादी भनाउँदा नाङ्ला पसल थापेर बसेका यी खेतीपाती चलाउनेहरूले किन यति बदनाम गर्दै क्या राजा ज्ञानेन्द्रको?
त्यो चाहिँ के हो भन्दा उनीहरूको छोटो सोच हो। किन प्रचण्डले ल्याइदिएको राजाले यो मुलुक हाँक्नै सक्दैन।
होइन, प्रचण्डले राजा साँच्चीकै ल्याइदिने हुन् भने है, एकछिन ल्याइदिने हुन् भने यी राजावादी भनाउँदाहरू, भनाउँदा भनेको छ है मैले, कथित राजावादी, खास राजावादीले यस्तो कुरा गर्दैन, राजभक्तले यो कुरा गर्दैन।
यथार्थ यथार्थ
यी कथित राजावादीले प्रचण्डलाई नेता मानेर अगाडि बढे भइगयो नि, भइगयो नि।
होइन, अहिले मान्दा भइगयो नि, औचित्य के भयो र?
अनि युट्युबमा बोल्या छ, सार्वजनिक ठाउँमा बोल्या छ, प्रचण्डले राजा ल्याइदिन लाए, सेना परिचालन गर्न लाए, यस्तो पनि हुन्छ?
म यस्तो कुरा उमेशजी, कुरो के हो भन्दा कसैलाई के इच्छा लाग्यो उसले आफ्नो अभिव्यक्ति प्रकट गर्छ, तर सैद्धान्तिक एउटा डोरो बाटो हुन्छ। यो मुलुकको चाहिँ मलाई के त भन्दा पहिलो कुरो हामीले बोल्दा आउँदै मुलुकलाई केन्द्रबिन्दु राख्नु पर्यो र नेपाली जनतालाई केन्द्रबिन्दु
भ्युजको लागि, भाइरल हुनका लागि जे पायो त्यही बोलिदिने
होइन, त्यो होइन के तपाईँको के भने मुलुकलाई केन्द्रबिन्दु र नेपाली जनतालाई केन्द्रबिन्दु गरेर हामीले बोल्नुपर्छ। कुनै पनि विश्लेषकले बोल्दा आउँदै हाम्रो मुलुक चाहिँ नि मतलब तलमाथि हुनु भएन, नेपाली जनताको चाहिँ जीविकामाथि प्रश्न खडा हुनु भएन।
हो।
त्यसैको पेरिफेरीमा गएर रहेर राजनीतिक दलहरूले राजनीति गर्नुपर्छ र त्यसैको आधारमा चाहिँ राजनीति गर्नुपर्छ। हामीले त्यो मान्यता राख्छौँ।
अब तपाईँले अघि भन्नुभयो नि, जस्तो प्रचण्ड यो अहिलेको एजेन्डा प्रचण्डले बोकेको एजेन्डा 52देखि 62सम्म उनले कसरी गरे, कहाँबाट गरे, कहाँ बसेर गरे, के का लागि गरे, त्यो एउटा छुट्टै बहसको विषय होला।
बोकेको कसैद्वारा हो हो
तर त्यसको मूल एजेन्डा चाहिँ गणतन्त्र स्थापित गर्ने थियो नि नेपालमा, नयाँ जनवादी गणतन्त्र हो, दीर्घकालीन जनयुद्ध गरेर नेपालमा चीनको शैलीमा नयाँ जनवादी गणतन्त्र हो।
हो
नयाँ जनवादी गणतन्त्रमा राजा हुँदैनन्, हैन? यो एजेन्डा बोकेर प्रचण्डले 10 वर्ष युद्धको नेतृत्व गरे, तिनलाई कसैले थोपर्दियो, कहाँ बसेर गरे, के गरे, कस्ता हरकत गरे, कहाँ रोटी खाए, कहाँ गएर बिन्तीपत्र हाले, यो छुट्टै विषय छ, यो कुनै दिन बहस गरौँला।
कहाँ रोटी खाए हाले
त्यसरी गरेको प्रचण्ड आज नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाल धर्मनिरपेक्षता सहितको परिवर्तनको एजेन्डाको नेतृत्व गर्ने प्रचण्डले राजा ल्याइदिन्छन् भनेर बोल्ने ती राजावादी हुन् कि को हुन् भन्नुहोस्?
होइन। यस्तो कुरा के हुन्छ भने कोठो थुनेर बिरालो कुटेपछि त्यो बिरालो टोयलेट पनि पर्छ, घाँटीमा पनि सुहाउन सक्छ।
घाँटी पनि समाउँछ
त्यसैले गर्दा आउँदै के त भने राजावादीहरूले अलिकति उनीहरूलाई आशा जागेको हुनसक्छ। अब यहाँबाट उनको निकास छैन, निकास
होइन? यो राजावादीको एउटा कुरा म राजावादीको भने होइन, कथित राजावादीको है। केपी ओली परमादेशबाट मिल्काइए, याद छ नि तपाईँलाई, शेरबहादुरलाई 48 घन्टाभित्र अदालतले प्रधानमन्त्री बना भनेपछि केपी ओली मिल्काइए।
थाहा छ मिल गई
त्यसपछि केपी ओलीले दरबारको नाकैमा आमसभा गरे। यी कथित राजावादीहरू 10 हात उफ्रेर केपी ओलीले त राजावादी राजा ल्याइदिन्छन्, केपी भनेको राजावादी हो, हिजो नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्थे, यी गणतन्त्र विरोधी हुन्, यिनले राजा ल्याइदिन्छन् भनेर उफ्रिने यिनै राजावादी होइनन्। आफ्नो सामर्थ्य नहुने, आफ्नो तागत नहुने, अनि केपी र प्रचण्डको बुई चढेर नेपालमा राजा ल्याउन खोज्छौँ भनेर राजा आउँछन् भने यी राजावादीलाई के भन्ने के सत्य र साँचो राजावादीले?
होइन, यस्तो छ उमेशजी, के भने तर्क कुतर्क हुन्छ, तर्कको साथसाथै कुतर्क हुन्छ, कुतर्कको पछि कुद्यो भने कुतर्कैमा हामी विलिन हुन्छौँ। तथ्य कुरा के हो त भन्दाखेरि जनयुद्ध, यो गणतन्त्र स्थापित गर्ने भने प्रचण्ड, आज गणतन्त्रको फल खाने भने को भयो भन्दा प्रचण्ड आउट भएर काङ्ग्रेस र एमाले हुने भए
आजसम्म खाएको होइन प्रचण्डले।
होइन।
32 सिट ल्याउँदा पनि कहिले काङ्ग्रेसको पोल्टामा कहिले एमालेको पोल्टामा भएर दुईटैलाई मिराकल गराएर दुईटैलाई जादुमय नम्बर देखाएर आजसम्म 32 सिटमा झर्दा पनि खाएको होइन। अनि योभन्दा कति खाने?
खाएर होइन, अब जति खाए तर अब त चाहिँ कोठरीको बास हुने भयो नि त उनको, किनभने यो परिस्थिति सिर्जना गरे नि काङ्ग्रेस एमाले।
अनि समयले त गराउँछ त सर, कहिलेसम्म ठग्ने जनतालाई?
काङ्ग्रेस एमाले के त भन्दा यिनको अवस्था त अब के त भन्दा कोठरीको बास, उनको परिवार पनि सबै सकिए, कोठरीको बास हुने भयो। उनको चाहिँ मलाई के त भने एजेन्डामा यिनीहरूले मोज गर्ने पाए, मोज गर्ने भए भन्ने कुरा त उनले देख्नु
त्यसो भन्ने हो भने त नि रवि लामिछानेको 62-63 को आन्दोलनमा कुनै योगदान छैन। छ, अमेरिकामा श्रीमती च्यापेर बसेका थिए होइन, आएर पत्रकारिता गरे।
छैन।
उनले पत्रकारितामा गिनिज बुकमा नाम लेखाउँदा उनको नागरिकता अमेरिकाको थियो, गिनिज बुकमा नेपाली नागरिकको हैसियतले भनेर प्रचार गरियो।
त्यो
अहिले राजनीतिमा आएका छन्। यिनको के छ योगदान नेपालको राजनीतिमा र खाने? तपाईँले भनेको प्रश्नलाई, तपाईँले दिएको उत्तरलाई सापट लिने हो भने प्रचण्डको एजेन्डामा यिनीहरूले खाने अधिकार छैन भने जस्तो रवि लामिछानेले खाने।
होइन, उनको त्यो हाँक जुन छ चाहिँ मलाई के त
यत्रो वर्ष सबैभन्दा बढी प्रधानमन्त्री प्रचण्ड भयो होला नि 62-63 पछि।
प्रचण्डको हाँक के त भन्दाखेरि हिजो मैले चाहिँ मलाई मेरो टाउको
छोरी मेयर बनाएका छन्, अर्को छोरीलाई सल्लाहकार राखेका छन्, ठाउँ ठाउँमा मुख्यमन्त्रीहरू सबैभन्दा तेस्रो पार्टी हुँदा नि खाएका छन्। योभन्दा के खाने?
होइन, यो गणतन्त्र भनेकै परिभाषित यसरी यिनीहरूले गरे होइन,
अनि जसले ल्यायो त्यसले खाने हो भने त अरू त राजनीति नगरे पनि भयो नि।
यिनीहरूले परिभाषित गरेकै चाहिँ मलाई यसरी हो नि त गणतन्त्रलाई। किनभने आफ्ना छोरी नियुक्ति गर्ने, आफ्ना भाइ भतिजा, आफ्ना साला ससुरा साली इत्यादि गर्ने
अब संसारमा कहीँ नभएको अहिले संवैधानिक परिषदमा हुने सदस्यहरूमा दाजुभाइ नै संविधान परिषदको सदस्य छन्।
छन्।
नारायण दाहाल राष्ट्रिय सभाको अध्यक्ष, उनी चाहिँ प्रधानमन्त्रीको हैसियतले।
अध्यक्ष
कहीँ छैन यस्तो संसारमा।
होइन त यस्तै होइन, यो के भनेदेखि गणतन्त्र भनेको के हो त भन्ने कुरा यिनीहरूले त देखायो नि त, एक्टिभिटिज देखायो नि।
योभन्दा के हुने हो भन्नु त?
यो वास्तविक मूल्याङ्कन होइन, के त भन्दा आफ्नो नजिकको मान्छेलाई चयन गर्नु नि गणतन्त्र हो भन्ने परिभाषित भयो नि त। त्यसैले गर्दा अब यो गणतन्त्रको परिभाषा सार्थक हुन सकेन। अब यो संविधानलाई हामी संशोधन गर्छौँ भने पुगे, तर त्यो पनि कसरी भन्दा एउटा पक्षलाई हिजो सहमति दस्तावेज एउटा पक्षलाई साइड लगाएर चाहिँ गर्छौँ भन्छन्। अब यसले चाहिँ मलाई निकास के दिन्छ? भोलि भोलि विद्रोह हुँदैन। जसरी चाहिँ मलाई तपाईँको 51 सालमा 40 बुँदे चाहिँ मलाई तपाईँको प्रस्ताव राखेर बाबुराम भट्टराई लगायत बाबुराम कामी लगायत चाहिँ मलाई तपाईँको बाहिर निस्केका थिए, त्यही परिपाटी हुँदैन भोलि गएर एउटा पक्षलाई बाहिर राखेर चाहिँ मलाई संविधान संशोधन गर्दा। त्यसैले गर्दा सहमति दस्तावेजलाई सहमति आधारमै चाहिँ मलाई के त पनि किनारा लगाउनु पर्ने कुरालाई संशोधन गर्छौँ भने यो चाहिँ जाली कुरा हो कि होइन भन्नुहोस् त। आज नेपाली जनतालाई फेरि ढाँट्न खोजिएको छ छैन भन्नुहोस् त। त्यसैले गर्दा म के भन्छु भन्दा उमेशजी, यिनीहरूले नेपाल र नेपालीको हुर्मत लिएर चाहिँ मलाई मुलुक लुट्न खोजे। नेपाल र नेपालीको चाहिँ तपाईँको के त भन्दा छाला उतारेर चाहिँ यिनीहरूले चाहिँ मलाई कर लगाएर छाला उतारेर चाहिँ मलाई यिनीहरूले के त भन्दा यो मुलुकलाई तहस नहस गर्न खोजेर यसलाई चाहिँ मलाई तपाईँ सुडान बनाउन खोज्दैछन्। आज अन्तर्राष्ट्रिय चाहिँ मलाई ठुलो खेलघर भइसकेको छ। टास तपाईँको रसियन टासले हिजो अस्ति भनिसक्यो के त भन्दाखेरि नेपालका 3वटा एयरपोर्टहरू इन्डियालाई दिँदैछ, नेपालले दिँदैछ। किन भन्दा त्यो दुईवटा एयरपोर्टमा चिनिया लगानी छ, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट पनि तपाईँको इन्डियालाई दिँदैछ। नेपालले चाहिँ मलाई के त भने अब श्रीलङ्काको अवस्थामा पुग्दैछ भनेर तास चाहिँ मतलब मिडियाले चाहिँ भन्यो, रसियन तास मिडियाले भन्यो। भनेपछि के त भन्दा संसारले वाच गरिरहेछ नेपाली नेताहरूको हरकत। यी भनेका त के त भन्दाखेरि यी खेताला हुन्, यिनीहरूले यो मुलुकलाई चाहिँ मलाई के त भने बढाउने होइन, खालि खानु र आफ्ना चाहिँ सन्तानलाई मात्रै हुर्काउनु, आफ्ना नरनातालाई मात्रै अगाडि बढाउनु यिनीहरूको सोच त्यो छ भनेर सबै नापिसकेको परिस्थिति हुँदा यिनीहरूले चाहिँ मतलब यो गणतन्त्र 62-63को तपाईँको जुन सहमतीय दस्तावेज भएको यो चाहिँ मतलब तपाईँको कथित बाइबलीय संविधान, यसले यो मुलुकलाई निकास दिएन। निकास नदिएको कुरा उनीहरूले नै ओकालेर हामी संविधान संशोधन गर्छौँ भन्छन्, तर दुईटा दलले मात्रै सहमतीय
होइन, दुईटा दलले मात्र त गर्नै सक्दैनन् नि सर।
गर्नै सक्दैन।
उनीहरूले त अरूलाई पनि राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर भनिरहेछन्।
त देवेन्द्र पौडेलले भने नि त तपाईँ चाहिँ मलाई सरकार ढाल्नुहुन्छ भइरहेका सरकार एउटा सहमति गर्नुहुन्छ हिजो, आज अर्को सहमति गरेर चाहिँ राष्ट्रिय सहमति आइज भन्दा आउने हौ
अब ए सर, यो 2079देखि यो असार 17 गते 2081सम्म प्रचण्डले कति ठाउँ कुम फेरे, कतिपटक ढाले सरकार, अरूलाई धोका दिने अनि धोका दिनेहरू एक ठाउँमा आएर उनको सरकार ढाल्न पाइँदैन। उनी काङ्ग्रेससँग मिल्दा चाहिँ प्राकृतिक हुने, अब आज एमाले गएर काङ्ग्रेससँग मिल्यो भने अप्राकृतिक हुने कहाँनिर छ?
होइन। अनि होइन प्रचण्डको एजेन्डामा बोकेर चाहिँ 47
कहाँ हो प्रचण्डको एजेन्डा? यो देशमा काङ्ग्रेस र एमाले 62-63मा माओवादीसँग आन्दोलनमा नगए भए प्रचण्ड एक्लैले गणतन्त्र ल्याउन सक्ने अवस्था थियो?
होइन 62-63को प्रचण्डको गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्ष मेरो एजेन्डा हो भनेर प्रचण्ड खोकिराखेका छन्।
कसरी हुन्छ प्रचण्डको एजेन्डा? अनि तपाईँलाई थाहा छ प्रचण्डै होइनन्, संसदीय व्यवस्था फोहोर भयो, कुकुरको मासु बेच्नलाई खसीको टाउको झुन्डाउने व्यवस्था हो, यसको विरुद्ध हामीले आन्दोलन गरे हो भन्ने प्रचण्डलाई काङ्ग्रेस र एमाले के भन्छन्? यो जङ्गलमा गएर उग्र वामपन्थी भड्काममा लागेको माओवादीलाई संसदीय व्यवस्थामा ल्याउने हामी हो भनेर आज संसदीय व्यवस्थामा प्रचण्ड र के अरे शेरबहादुर र केपी ओलीभन्दा एक नम्बर माहिर खेलाडी प्रचण्ड भएको छन्। अनि एजेन्डा कसको हो?
होइन यस्तो सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र भनेको एजेन्डा नै चाहिँ मतलब माओवादीको भनेर त प्रचण्ड स्वयंले भन्छन् र अरूले भन्छन्।
कसको एजेन्डा हो यो? अनि गिभ एन्ड टेक होइन यो। प्रचण्डको एजेन्डा चाहिँ संसदीय व्यवस्थामा काङ्ग्रेस र एमालेको एजेन्डामा आयो कि आएनन् प्रचण्ड?
होइन त्यही होइन त्यसको विरुद्धमा संसदीय व्यवस्थाको विरुद्धमा बन्दुक बोके, तर के त भने गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षलाई मूलभूत मुद्दा राखेर चाहिँ यिनले चाहिँ मलाई काम गर्न पुगे नि त।
त्यसको विरुद्ध बन्दुक बोकेका प्रचण्ड बन्दुक बोकेका हो कि होइन? अब तपाईँ यही मान्नु न सर, त्यहीँनिर हो, त्यहीँनिर गिभ एन्ड टेक भएको छ। प्रचण्डको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता, अझ सङ्घीयता प्रचण्डको होइन, मधेसवादीको, प्रचण्डको धर्मनिरपेक्षता र गणतन्त्र हो। यो चाहिँ एमाले र काङ्ग्रेसलाई डाइजेस्ट भयो, प्रचण्डलाई संसदीय व्यवस्था डाइजेस्ट भयो। अनि को कसको एजेन्डा भन्ने छ? गिभ एन्ड टेक होइन यो
होइन। अब यो भएपछि के त भन्दा मूलभूत त्यस्तो व्यक्तित्वको एजेन्डालाई स्वीकारेर जसले आतङ्ककारी गतिविधि गर्यो आतङ्कवादी हो भनेर चाहिँ हिजो भनेको र राजनीतिक हो भनेर पछि चाहिँ आफैले भनेर स्वीकारेर ल्याएर उसको एजेन्डालाई चाहिँ मलाई तपाईँको दोहोरो बाटोमा राख्ने
सर। प्रचण्डको एजेन्डा भएको भए अहिले मुलुकमा प्रचण्ड बहुमतमै हुन्थे, सबैभन्दा ठुलो पार्टी नै हुन्थे। एजेन्डा उनको भए पनि जनताले मत कता दिए?
यस्तो हो नि त। उनीको सङ्गठन थिएन, उनीको बाहिरी शक्ति।
अब सङ्गठन किन भएन? हिजो 64को चुनाव भने होला सबभन्दा बढी ल्याएको होइन, सङ्गठन नभएर आएको हो त्यो।
अब काम गरे होइन, काम गर्ने शैलीमा मिलेन, तारतम्य मिलेन,
सबै आफू अनुकूल व्याख्या नगरौँ न सर। हो मिलेन, मन पराएनन् जनताले, अनि त्यसकारण अहिले मिल्काइए।
तारतम्य मिलेन।
32 सिट भएर अनि मसँग जादुमय नम्बर छ भनेर ठुलो ठुलो फुर्ती हाँक्ने प्रचण्ड होइनन् र।
त्यो चाहिँ नि मतलब के त भने 32 सिट हो, उनीसँग 32 सिट छ, 32 सिटलाई प्रधानमन्त्री दिने भनेको त 82 सिटै हो।
अनि बुझे त कुरो
होइन सुन्नु न, 82 सिटले दियो। हिजो चाहिँ काङ्ग्रेसको तपाईँको के त भन्दाखेरि 92 सिटवालाले अथवा 96 सिटवालाले दियो भने 82 सिटवालाले चाहिँ उसलाई प्रधानमन्त्री दियो।
होइन, यो पनि ठिक छ।
त्यो दिने को त?
उनीहरूले दिए, हाजित भए, कहिले यता दौड्या छ, कहिले उता दौड्या छ, दौड्या त हो नि, कहिले केपी भनेको छ, कहिले देउबा भनेको छ। अनि धोका खानेहरू हामी एक ठाउँमा आयो भने के होला भनेर त सङ्केत त गरेकै थिए त उनीहरूले।
होइन
होइन, प्रचण्ड र शेरबहादुर मिल्न हुने, प्रचण्ड र केपी ओली मिल्न हुने, अनि शेरबहादुर र ओली मिल्दा चाहिँ के को आपत्ति?
होइन, यिनीहरू भनेका त हिजो सैद्धान्तिक धरातलमा पृथक हो नि त।
अनि हिजो प्रचण्ड र शेरबहादुर सैद्धान्तिक धरातलमा पृथक थिएनन्?
हो, सैद्धान्तिक धरातल नभएका र नैतिक धरातल नभएकालाई संसदीय व्यवस्थाको मूल्य र मान्यता हुँदैन। यिनीहरू आज चाहिँ त्यो अवस्थामा पुगेका छन्। र यी के भनेदेखि तपाईँको के त भन्दाखेरि यी तेस्रो लिङ्गीको रूपमा चाहिँ अहिले परिभाषित भएका छन् नेपालका राजनीतिक दलहरू।
अब तपाईँले यति भनिसकेपछि यो मुलुकको राज संस्था फाल्नमा प्रचण्डको योगदान छ, यो मुलुकको हिन्दू राष्ट्र फाल्नमा प्रचण्डको योगदान छ, यो मुलुकलाई सङ्घीयतामा लैजान प्रचण्डको योगदान छ।
ठुलो यथार्थ हो।
अनि तिनै प्रचण्डबाट फेरि राजा फर्किन लायो भनेर तिग्रा ठट्टाएर चार हात उफ्रिनुको के अर्थ छ?
यस्तो छ, त्यो के भनेदेखि तपाईँको ढोका थुनेर चाहिँ बिरालो कुटेपछि टोयलेटमा पनि पस्छ।
आशा है तपाईँहरूलाई, कस्तो कस्तो आशा है?
हिजो होइन, हिजो चाहिँ मलाई के त होलरी काण्डमा तपाईँको जे भए पनि नागरिकलाई मार्नु हुँदैन भनेर राज संस्थाले प्रचण्डलाई बचाएको त त्यसको गुण तिर्छन् भन्ने अपेक्षा गरेका होलान्। त म त त्यो अपेक्षा गर्दिनँ। तर त्यो जसले चाहिँ मलाई तपाईँ वक्तव्य दियो, त्यो वक्तव्य दिने मित्रले सायद त्यही अनुभूति गरे हुनसक्छ, त्यो मूल्याङ्कन गरे हुनसक्छ।
अब नि जस्तो प्रचण्डले नछोड्नुको कारण यही हो भनेर यहाँहरूले आशा पाल्नु भएको छ होइन? प्रचण्डले होइन भने अल्पमतमा परेपछि राजीनामा गर्थे, केही न केही गर्दैछन् भन्ने आयो, रका प्रमुख काठमाडौँमा उत्रे भन्ने समाचार पनि सार्वजनिक भइरहेछ, तपाईँलाई पनि थाहा होला। प्रचण्डले आफ्नो दूत बनाएर पम्फा भूषाल र चार्ल्स मेन्डेसलाई भारत पठाएको कुरा पनि आयो।
पम्फा भुषाललाई पठाएको, दिल्ली पठाएको
त्यति मात्रै होइन, यो गठबन्धन जोगाइदिनुहोस्, केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनुहोस्, तपाईँहरूले जे भन्नुहुन्छ भारतको इच्छा अनुसार गर्न तयार छौँ भन्ने कुरा सञ्चार माध्यममा आइसक्यो। अनि प्रचण्ड के गर्दै रहेछन्? तपाईँहरूको राजा ल्याइदिँदै रहेछन् कि भारतको सामु चाहिँ तिमीहरूले भने मान्छु, मेरो गठबन्धन जोगाइदियो, केपी ओलीलाई प्रधानमन्त्री नदेऊ भनिरहेको रहेछन्?
होइन। यसरी उमेशजी तपाईँहरूको नभन्नुहोस्, के त भन्दा तपाईँको पनि हो। राज संस्था भनेको मेरो मात्रै होइन, राज संस्था भनेको
नेपाली जनताले ल्याउँछन् मेरो राज संस्था चाहिँ, प्रचण्डले ल्याउने राज संस्था मेरो राजा होइन।
होइन, म पनि त्यो भन्छु, र म पनि प्रचण्डले ल्याएको राज संस्थाले यो मुलुकमा लास्टिङ हुन्छ म भन्दिनँ। किन
मलाई त एउटा कुरा प्रचण्डले राज संस्था ल्याउँछन्, त्यतातिर वार्ता गरेका छन् भन्ने मलाई विश्वासै छैन होइन? प्रचण्ड कुर्सी उनको अधिकार प्रयोग गरेर 2-4 दिन बसेका छन्, उनी सर्लक्कै निस्किन्छन्। प्रचण्ड यति लामो राजनीति गरेका मान्छे यो बाहिर जे व्याख्या गरेको छ त्यसो गर्लान् भन्ने चाहिँ मलाई लाग्दैन। र प्रचण्डले ल्याएको राजा पनि खुरु खुरु आएर नारायणहिटीमा बस्लान् जस्तो लाग्दैन सर। यो बेकारको हुल्डबाज मात्रै भइरहेछ क्या।
होइन, प्रचण्डले के त भन्दा हिजो जनयुद्ध हाँकेको तपाईँहरूले लटरपटर नतान्नुहोस् भनेर संसद भवनमै उनले चाहिँ आफूले अभिव्यक्ति दिएको हुँदा
अब 2 दिन 3 दिनपछि प्रचण्डले संसद भवनमा सम्बोधन गर्छन्, केपी ओलीलाई गाली गर्छन्, शेरबहादुर देउवालाई गाली गर्छन्, अनि प्रचण्ड प्रधानमन्त्रीबाट बिदा भएर खुमलटार जान्छन्। सायद खुमलटार सरसफाइ गर्न पनि सुरु भइसक्यो भन्ने सुन्नमा आएको छ।
होइन, तथ्य हो उनी खुमलटार जान्छन्। तर प्रचण्ड बिनाको चाहिँ संविधान संशोधन पनि हुँदैन। किन भन्दा त्यो यिनीहरूले चाहिँ प्रचण्डलाई
प्रचण्ड बिना भइहाल्छ नि, 32 सिट नपुगेर संविधान संशोधन अड्किन्छ भने।
होइन भन्न खोजेको के त भन्दा सहमतीय दस्तावेज हो नि त यो। सहमतीय दस्तावेजमा जुन मूल चाहिँ मलाई के त भने एजेन्डा बोकेको चाहिँ शक्ति छ, त्यो शक्तिलाई पाखा लगाएर चाहिँ तपाईँको संविधान संशोधन हुन्छ मलाई लाग्दैन।
मैले एउटा कुरा चाहिँ नबुझेँ नि सर, यो संविधान संशोधन गर्ने भनेर शेरबहादुर र ओलीले भने, प्रचण्डको पार्टी अघि यहाँले नाम लिइहाल्नुभयो, देवेन्द्र पौडेलले 2047 सालमा फर्किने खतरा षड्यन्त्र गरे एमाले र काङ्ग्रेसले भनेर आरोप लगाइरहेछ।
हो,
2047 भने त राज संस्था र हिन्दू राष्ट्र हो।
हिन्दू राष्ट्र हो।
अब देवेन्द्र पौडेलले यता आरोप लाउँछन्, राजावादीहरू चाहिँ प्रचण्डले राजा ल्याइदिन लाए भन्छन्। के हो सत्य कुरा?
होइन, यो के हो भन्दा
अब बुझ्नै सकिएन
47मा फर्किन लाग्यो भने देवेन्द्र पौडेल भन्छन्।
भन्छन् राजावादी, भन्छन् प्रचण्डले राजा ल्याइदिन लागे
होइन, राजावादीको भन्दा पनि अब के भन्छन् भन्दा बाबुराम भट्टराई राजासँग चाहिँ प्रचण्डको चाहिँ मलाई के त भने काँध मिलेको छ, हिजो राजावादी नै हो नि भनेर बाबुराम भट्टराई भन्छन्। बुझ्नु भएन के? मैले त काङ्ग्रेसलाई लगाएर मिलाउने काम, काङ्ग्रेससँग मिलाउने काम त मैले गरेको हुँ, यी त चाहिँ मलाई राजावादी थिए पहिले भन्छन् चाहिँ बाबुराम भट्टराई।
भन्छन्।
भनेपछि के भन्दै अनुकूलको व्याख्या गर्ने यिनीहरूको परिपाटी उहिलेदेखिको र वास्तवमा प्रचण्डले राज संस्था ल्याइदिने पनि होइनन्, किन राज संस्था फ्याँक्ने नै प्रचण्ड हुन्। तर म के भन्छु भन्दा अब गएर म उथुल पुथुलको राजनीति गर्ने भन्ने प्रचण्डको हिजोदेखिको मन्तव्य र अहिलेसम्म उनीसँगको चाहिँ मतलब पितबियरको लोटाको रूपमा सैद्धान्तिक धरातल नभएको प्रचण्डले यो मुलुकमा अब चाहिँ लास्टिङ हुने चाहिँ कुरा के हो त भन्ने कुरामा छलाङ मार्न सक्छन् भन्ने अपेक्षा मात्रै हो। त्यो छलाङमा हरेक हुन सक्छ। त्यसमा चाहिँ मलाई के त भन्दा राज संस्थालाई बोकेर अथवा वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्ने छलाङ हो कि या त आफू भागेर चाहिँ कालकोठरीमा पस्ने छलाङ हो कि, अब त उनले निर्णय गर्ने कुरा हो। तर मलाई के लाग्छ भन्दा अब प्रचण्ड अन्तिम अवस्थामा पुगे कि त कालकोठरीको बास हुने कि त चाहिँ मलाई छलाङ मारेर जाने।
अब त्यो कसरी हुन्छ? तपाईँले मलाई एउटा कुरा भनिदिनुहोस् है।
टिआरसी विधेयक त यिनको जीवित छ नि त, त्यो युएन
होइन होइन, टिआरसी त तिनजना त यिनीहरूले अस्ति प्रतिनिधि बनाएको छन्, काङ्ग्रेस एमाले माओवादीका प्रतिनिधि बसेर त्यो छलफल भइरहेछ, त्यो अहिले टिआरसीको चिन्ता नगरौँ। अब भनिदिनुहोस्, तपाईँले भनेको जस्तो अन्तिम अवस्थामा प्रचण्ड पुगे, ठिक छ, परिवर्तन त दुईटा भन्दा अर्को देख्दै देखिँदैन। कि प्रचण्ड राजीनामा दिएर घर जाने होइन, कि प्रचण्डले आन्दोलन गर्ने, कि आन्दोलनबाट परिवर्तन वैधानिक रूपमा आउने, कि भनेपछि अर्को शक्ति आएर संविधान संशोधन गर्ने, त्योभन्दा अर्को छैन। त अब प्रचण्डले तपाईँ भनिदिनुहोस्, उथुल पुथुल गरेर यहाँलाई पनि काहीँ कतै छातीको देब्रे पाटोमा राज संस्था फर्काइदिइहाल्छन् कि भन्ने होला, तपाईँले भन्नु होला नभन्नु होला छुट्टै छ कुरो। प्रचण्डले उथुल पुथुल गरिदिन्छन्, महा उथुल पुथुल भन्नुभएको छ। त्यो प्रचण्डसँग त्यो उथुल पुथुल गर्ने तागत र तरिका, वैधानिकता, प्रक्रिया चाहिँ के छ ल भनिदिनुहोस्। ल राज संस्थै ल्याएर ल यो पनि माने, कुन तरिकाले ल्याउँछ?
है यस्तो कुरा प्रचण्डको बार बारको अभिव्यक्ति हाउसमा भयो, बाहिर तपाईँको के त भने सामाजिक सञ्जालमा भयो, तपाईँको के त भने कुनै पनि फङ्सनमा भयो, उनले के भने म उथुल पुथुल गर्छु, उथुल पुथुल गराउँछु भनेर स्ट्यान्ड नभएको, घरि काङ्ग्रेससँग मिल्ने, घरि एमालेसँग मिल्ने, घरि चाहिँ मलाई के त भन्दाखेरि जोक्कड पाराले हिँड्ने भएको हुँदाखेरि उनीले कुन अठोट गरेका छन् उनको विचार हो।
होइन, त्यो मैले माने क्या सर, तरिका के छ कि उनले गर्ने?
होइन,
संसदबाट उनको बहुमत पुग्दैन,
तरिका त अहिले यसो हेर्दा के देखिन्छ भन्दा
सेनालाई आदेश दिएर सेनाले मान्ने जस्तो देखिँदैन।
होइन, अब सेना भनेको त इन्टरनेसनल तपाईँको च्यान छ, अब पकड छ। अब इन्टरनेसनल च्यान भएको चाहिँ सेना वात्तै प्रचण्डले भने भरमा हिँड्ने कुरो पनि आउँदैन।
अनि कसरी हो त आशा गरे यहाँ
अब त्यो उनले चाहिँ मलाई के त भन्दा मलाई किन मैले के आश गरेको छु होइन, मैले त आश गरेकै छैन।
के गरिदिन्छन् भन्ने आश हो तपाईँहरूलाई? अनि आश गर्नेहरूलाई भनिदिनुहोस् त तपाईँले।
हेर्नुहोस्, प्रचण्डका दुईवटा बाटा हुन्, कि त चाहिँ राजीनामा दिएर काल खुमलटार जाने, कि त चाहिँ मलाई तपाईँको आन्दोलनमा त यिनको पक्षमा मान्छे आउँदैन।
खुमलटार जाने, आन्दोलनमा जाने,
अन्तर्राष्ट्रिय परिवेश मिलाएर चाहिँ जस्तो पम्पा भूषाल पठाएका छन्, उता चाइना पठाएका छन् इत्यादि यिनीहरूलाई,
अनि त्यत्रो त माहौल कसरी मिल्ला र त्यसरी?
अनि त्यो मिलाएर कि ट्याक्टिक गर्ने एउटा बाटो त्यो, एउटा त्यो बाटो, अर्को चाहिँ खुमलटार जाने बाटो, यता कालकोठरीमा जाने बाटो,
यिनको हेर्दाखेरि के देखिन्छ भने 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिने, 76(3) मा लैजाने, काङ्ग्रेस र एमालेको झगडा पारिदिने, ओली र देउबाको, ओलीलाई होइन देउबालाई चाहिँ प्रधानमन्त्री ठुलो दलको हिसाबले बनाउनुतिर लाने खेल हो कि यिनको भन्ने बुझिन्छ हो।
त्यो पनि एउटा खेल हो। किनभने 76(2) को कार्यक्रममा अन्तर्गत उनी प्रधानमन्त्री भएका छन्। 76(3) अब चाहिँ 76(2) 76(3) जानुपर्छ।
76(3)
त्यो एउटा पक्ष, त्यो पनि सबभन्दा यिनीको जसो ओलीलाई रोक्ने उनको परिपाटी हो, अर्थात् लक्ष्य हो।
जसरी हुन्छ ओलीलाई रोक्ने।
र हिजो चाहिँ मलाई अदालतले पनि के त भन्दा डामेका ओली र शेरबहादुर देउवालाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउनलाई आदेश दिएका ओली अब फेरि प्रधानमन्त्री भएर भ्रष्टाचारले चाहिँ यो मुलुकलाई लुटेराहरूको चाहिँ जमातमा बसेका ओलीले यो मुलुकलाई निकास के पुग्दैलान् र अर्थात् यी सबै स्वार्थको लडाइँमा यो मुलुक फस्यो र यी राजनीतिक दल लुटेराहरूको चाहिँ मलाई चङ्गुलमा यो मुलुक फसेको हुँदा यसबाट निस्किनु चाहिँ सठिक उपाय हो, नेपाली जनता र राष्ट्रको उपाय निकास हुन्छ। तर यो निकाल्ने चाहिँ मलाई के त भने माध्यमहरू कतै कहीँ नदेखिँदा अन्तर्राष्ट्रिय परिस्थितिले मात्रै चाहिँ सिर्जना हुने अवस्था चाहिँ मलाई म देख्छु। अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दा हुँदै हिजो जेलेन्स्कीलाई चाहिँ मतलब समर्थन गर्ने शक्ति यिनीहरू, जेलेन्स्कीलाई चाहिँ मतलब के त भन्दा लाभरोभले चाहिँ रसियन विदेश मन्त्री लाभरोभले के भनेका छन् भन्दा यो त नाजीको नस्ल हो भनेर कमेन्ट गरिरहेका छन्। अब नाजीवादलाई समर्थन गर्ने यी चाहिँ मतलब जसलाई मूल्याङ्कन गर्न नसक्ने र जेलेन्स्कीलाई यिनीहरूले जुन समर्थन गरिरहेका छन् हिजो नाजीलाई समर्थन गर्ने शक्तिबाट अब नेपाली जनताले के आशा गर्ने?
भनेपछि रवि लामिछानेले नेतृत्व गरेको पार्टीका मन्त्रीहरू राजीनामा बोकेर बालुवाटार गए, तर नदिकन खल्तीमै राखेर आए। यसको कारण चाहिँ के हुनसक्छ?
मलाई अनि यहाँ के छ भन्दा मलाई साथ देऊ, अन्तिमसम्म हामी सँगै जानुपर्छ, भोलिको यात्रा पनि हामीले सँगै गर्नुपर्छ,
यहीँनिर अलिकति आशंका छ। तिमीलाई पनि यिनले छोड्नेवाला छैनन् सहकारी प्रकरणमा,
तिमीलाई पनि छोड्नेवाला छैन, सहकारीमा तिमीलाई पनि सबै मुद्दा तानिसक्यो बुटवलबाट उसबाट, अब मलाई पनि टिआरसी विधेयकको कुराहरूमा यिनीहरूले कता कताबाट फसाइहाल्छन्। अब हामी चाहिँ मतलब के त नबजे बाँस नबजे बाँसुरी त्यो अवस्थामा छौँ।
एक ठाउँमा उभिनुपर्छ।
त्यसो हुँदाखेरि तिमीले केसलाई अगाडि बढाऊ भन्ने हिसाब किताबका यिनीहरूका गोप्य मन्त्रणा भए। अब ती केसहरू अगाडि बढाउने क्रममा अहिले 30 दिनभित्रमा बढाउने शक्तिले बढाउनु पर्यो, ब्युरोक्रेसी त चटपटाउनेवाला छैन।
तर 30 दिन होइन, प्रचण्ड 2 दिनभित्रै निकास दिनेमा गइसके भन्ने कुरा आइसक्यो।
होइन, बहुमत सिद्ध गराउनलाई म अब चाहिँ मतलब फेस गर्छु भन्ने हिसाब किताबमा अब चाँडै चाहिँ नि संसदमा आफू जाने भन्ने कुरा पनि उनले बजारमा अब अहिले चाहिँ मतलब मिडियामा आएको छ।
अब चौतर्फी राजीनामा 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 भन्नेहरू पनि त छन् नि फेरि, होइन?
होइन, अब त्यो होइन, अब के त भन्दा एक्लो भए प्रचण्ड के त भन्दा अन्तर्राष्ट्रिय शक्तिले उनलाई अब साथ दिएन भने प्रचण्डको बास कालकोठरीमा हो, अरू विकल्प छैन।
कति थेग्नु? अब यो देउबा र ओलीलाई मिलाउने रसायन चाहिँ सुपर ग्लु चाहिँ के हो? सिआइए र र नै हो या त्यसरी व्याख्या भइरहेछ?
होइन, पश्चिम होइन,
उनीहरूको के इन्ट्रेस्ट थियो यहाँनिर? चिनले चाहिँ यसमा भूमिका खेल्न नसकेका हो कि ध्यान नदिया हो कि कसले कुन रसायन कुन ग्लुले यिनीहरूलाई जोड्यो?
यस्तो यस्तो चिनले तपाईँको खेल्न नसकेको होइन, चिनले पनि आफ्नै गतिमा खेलेको, तर यो शेरबहादुर र खड्गप्रसाद ओलीलाई मिलाउने चाहिँ रकै काम हो भन्ने कुरामा अधिकांश मिडियाहरूले चाहिँ मतलब अधिकांश विश्लेषकहरूले भनेको सुन्छु म। अब यो तर यसमा के देख्छु भन्दा विशेषतः यिनीहरू स्वार्थमा लुटुपुटु भएका छन्। खड्गप्रसाद ओलीको गिरिबन्धुदेखि लिएर चाहिँ मतलब विविध यति सारा चाहिँ मतलब ओम्नी, तपाईँको पशुपतिको जल्लारीदेखि लिएर तपाईँको बाइक बढीदेखि सारा चाहिँ भ्रष्टाचारका कुराहरू, र यता चाहिँ मतलब के त भन्दाखेरि कैलाली र तपाईँको के त भन्दा भुटानी रिफ्युजी काण्डमा शेरबहादुर देउवा र आर्जुको चाहिँ स्वार्थ, यो स्वार्थ मिलन भएर चाहिँ यिनीहरू एक ठाउँमा पुगेका हुन्। र उनीहरूका गुरुहरूले पनि अब तिमीहरू के त भन्दा हिजोका शक्तिहरू एक हौ भनेर इसारा गरेको हुँदा यिनीहरू स्वार्थ पनि यिनीहरूको मिल्ने र गुरुको पनि मालिकको पनि भक्त हुने हिसाब किताब यिनीहरू गएका हुन्, एक भएका हुन्। अर्को विकल्पै छैन। नभएदेखि कहाँको चाहिँ मलाई के त भन्दा ख्रुश्चेभ भन्ने चाहिँ कम्युनिस्टहरू, कहाँको चाहिँ समाजवाद चाहिँ अब्राहम लिङ्कन भन्ने चाहिँ तपाईँको काङ्ग्रेसहरू एक ठाउँमा हुनुपर्ने औचित्य थिएन। वैचारिक र सैद्धान्तिक धरातलै मिल्दैन यिनीहरूको। अब यहाँ त के त भन्दा सैद्धान्तिक र वैचारिक धरातलै चाहिँ तपाईँको नभएको र नैतिकता नभएकाहरूले नैतिकताको प्रश्न खडा गरेर नैतिकताले राजीनामा दिनुपर्छ, नैतिकताले राजीनामा दिनुपर्छ, नैतिकतामा बाँच्नुपर्छ भन्छन्। अब के त भन्दा कागले काग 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 भने जस्तो काग कालो छ, काग काग भन्छ। त्यस्तो परिपाटीले संसदीय व्यवस्थाको हुर्मत लिए मात्र होइन, नेपाली जनता र नेपाल राष्ट्रको हुर्मत लिए, जनताको बेहाल बनाए। आर्थिक मन्दीले मान्छेको बेहाल छ, तपाईँको महँगीले मान्छेको टाउको खाएको छ, युवा युवती पलायन भएका छन्, गाउँघर खाली छ, तपाईँको के त बाढी पहिरोले तहस नहस बनाएको छ। अब यस्तो अवस्था छ, नेपाली जनताको दिन दुखीको बेहाल भएको छ। तर यतातिर हेर्ने सदनमा यस्ता आवाज उठ्ने कुरो छैन। हाउस चल्छ के का लागि भन्दा प्रचण्डले यसो गरौँ, विश्वासको मतलब राख्नको लागि खालि यतिका लागि हुन्छ।
विश्वासको मत लिनका लागि, अविश्वासको मत राख्नका लागि, होइन?
त्यसो हुँदाखेरि यो व्यवस्था स्वतः यो खारेजी भएको व्यवस्थाबाट यो मुलुक चल्दैन र यसलाई विसर्जन गर्नुपर्छ। यसलाई आर्यघाटमा लगेर विसर्जन नगरेसम्म मुलुकको निकास छैन।
अब जस्तो नि अन्तिममा छु म, सबै अभ्यास भयो के, काङ्ग्रेस माओवादी पनि मिले, एमाले माओवादी पनि मिले, होइन, सबै कुरा भए। अब अन्तिममा काङ्ग्रेस एमाले एक ठाउँमा आएका छन्।
आए
यो संविधान बनिसकेपछि, संविधान बन्नु अगाडि काङ्ग्रेस र एमाले एक ठाउँमा आएर संविधान सुशील कोइरालाको नेतृत्वमा घोषणा भयो, होइन त? संविधान बनिसकेपछि पहिलोपटक काङ्ग्रेस एमाले एक ठाउँमा आएका छन्। योभन्दा अर्को विकल्प छैन, अब अन्तिम विकल्प।
अब अन्तिम लास्ट उपाय हो यो।
अनि काङ्ग्रेस एमाले एक ठाउँमा आएर निकास भएन भने निकास दिन सक्छन् कि सक्दैनन् यहाँले भन्नुहोला। यदि काङ्ग्रेस र एमाले एक ठाउँमा आएर पनि निकास आएन भने अब विकल्प के छ त?
होइन, काङ्ग्रेस र एमाले आएर अब निकास दिन्छन् हामीले विश्वास कसरी लिने? जबकि यिनीहरूले हिजोदेखि गरेर आएको कुरै स्वार्थमा यिनीहरू चाहिँ मिलेका छन्। के त भन्दा हिजो लुट खस्यौटमा यिनीहरू रमाएका शक्तिहरू लुट खस्यौटमा कानुनी दायरामा पर्छौँ भनेर यिनीहरू त्यो कानुनी दायरा बच्नका लागि यिनीहरू मिलनमा आएका छन्। सैद्धान्तिक धरातल पनि छैन यिनीहरूको, नैतिक धरातल पनि छैन। भनेपछि यिनीहरूले नेपाली जनताले डेलिभर गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने?
के त विकल्प अब
विकल्प के त भन्दा यो व्यवस्थाको अन्त यिनीहरूले पनि सोच्नु पर्यो, करेक्सनमा आउनु पर्यो।
कसरी?
किन भन्दा मेरा गोरुको 12 टका यिनीहरूले गरेर कस्तो कस्तो गर्ने त?
करेक्सन त गर्छौँ भनेको छ नि त,
उनीहरूको स्वार्थको लागि मात्रै गर्ने हो कि त्यहाँ भ्रष्टाचारलाई चाहिँ जस्तो हिजो गिरिबन्धु टी स्टेटको काण्डमा एक पटकलाई बेच्न पाउने हदबन्दी लागेको जग्गा भनेर रवि लामिछानेको पार्टी स्वतन्त्र पार्टीले पनि सही गर्यो। भनेपछि ऊ कति पानीमाथि रहेछ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, जबकि हदबन्दी लागेको जग्गा बेच्नै पाइँदैन भन्ने कानुनमा भ्रष्टाचार सर्वोच्च अदालतले व्याख्या गरेको छ। एकपल्टलाई बेच्न पाउने, एकपल्टलाई बेच्न सकिएको नि, त्यस्तो पनि कुनै जनामा निर्णय हुन्छ, मन्त्री परिषद निर्णय गरेर खड्का साहबले निर्णय गर्न लगाए। भनेपछि के त भन्दा स्वार्थको लागि यिनीहरू जे गर्छन् आफ्नो अनुकूलको लागि बाजा बजाउँछन्, यो नेपाल र नेपालीको हितको लागि कहिले बजाएन।
कहिले आउला त नेपाल र नेपालीको हित हुने दिन?
होइन, यो के त भन्दा सतीले सरापेको देश भन्छन्, अन्तर्राष्ट्रिय जगतले पनि त्यस्तै हिसाब किताबको यहाँ खेल। हिजो चाहिँ मलाई के त भन्दाखेरि अङ्ग्रेज बचाउने बहानामा बहादुर भएका हामी बहादुरका सन्तान, अहिले पनि बहादुर बहादुर भन्छौँ। अङ्ग्रेजलाई बचाउँदा अथवा इस्ट इन्डिया कम्पनीका गोरेहरूलाई बचाउँदाखेरि उसले संज्ञा ए बहादुर तँ चाहिँ मलाई सोझो भनेर भनेका भएर भएका बहादुर रहेछौँ। हामी कसैको गुलामी गरेर चाहिँ मलाई के त भने बहादुरी संज्ञा पाएका र त्यो गुलामीमै भर पर्ने भएर यी चाहिँ मलाई के त भन्दा टाठाबाठाले खाएको यो मुलुक भएको हुँदा नेपाली जनताको मुक्ति त धेरै पर पो देख्न थालेँ म त, धेरै गाह्रो देखेँ मैले।
आशा छैन।
किन भन्दा युवा युवती पलायन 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 सबै पलायन पलायन छन्, बुढाखाडा छन् बिचरा चाहिँ मतलब बेहाल छ, गाउँ ओढार भएको छ, तपाईँको के त भन्दा महँगीले मान्छे तडपिरहेको छ, बेहाल छ स्थिति, यस्तो स्थिति छ। झोलेहरू चाहिँ मतलब के त भन्दा मेरो पार्टी भनेर चाहिँ उफ्रिन्छन्, नकचराहरू लाज हुँदैन उनीहरूलाई, यो मुलुक लुटी खानेको चाहिँ झोले भएर बाँचेर उनीहरू चाहिँ मतलब गर्व गर्छन्। भनेपछि यस्तो परिस्थितिमा तपाईँ हामीले अब परिवर्तनका आशा अनि यिनीहरूले परिवर्तन ल्याइदिन्छन्, ए संशोधन गरेर चाहिँ हामीलाई चाहिँ ठुलो भाग पस्किन्छन् भनेर कसरी आशा गर्ने?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेशजी, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद, नमस्कार।